नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो उपस्थित भएको छु म एनबी थापा। र असार महिनाको क्लोजिङ लागिरहँदा भोलि एक दिन मात्र बाँकी छ र यो असार महिनामा यदि हेर्नुहुन्छ भने बजार राम्रोसँग बढेर बन्द भइसकेको अवस्था छ। 2257.59 बिन्दुमा पुगेर बजार रोकिएको छ। आज बजारमा यदि हेर्नुहुन्छ भने बजार खुले सँगसँगै एकदमै माथि गएको थियो, पुरा ग्याप अप ओपनिङ भएको थियो र 2290 को लेभलसम्म मार्केट पुगेको थियो, जुन अघिल्लोचोटिको हाईभन्दा पनि माथि बजार पुगेको थियो भने त्यस पछाडि साफली फल भयो र मार्केट आवरमा यदि हेर्नुहुन्छ भने बिस्तारै मार्केटले ग्रो अप गर्दै गऱ्यो र अन्तिम अवस्थामा आइपुग्दा 52.97 बिन्दुले बढेर बन्द भएको छ। 2.40% आज बजार बढेको हो। 7 अर्ब 60 करोडको कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। 201 कम्पनीले कमाए भने 36वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र आज टप गेनरमा यदि हेर्नुहुन्छ भने रिडी हाइड्रो पावर जुन 10%ले बढेको छ, मान्डु पनि 10%ले बढेको छ, एचडिएचपिसी पनि 9.93%ले बढेको छ, एएचपिसी पनि 9.37%ले बढेको छ भने जिएफएल हेर्न सक्नुहुन्छ 9.16%ले बढेको छ। टप लुजरमा हेर्नुहुन्छ भने टप लुजरको डाटा मैले एकचोटि टप लुजरको डाटा उपलब्ध भएन। टप लुजरमा हेर्नुहुन्छ भने बिएचएलले 3.68%ले गुमाएको छ भने एसएपिडिबिएलले पनि 2.68%ले गुमाएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ सब इन्डेक्सको अवस्था। सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स लगातार माथितिर गइरहेको छ, 3.74 बिन्दुले ब्याङ्किङ सब इन्डेक्स बढिरहँदाखेरि हाइड्रो पावर सेक्टर 3.30%ले बढेको छ भने लाइफ इन्सुरेन्स सेक्टर पनि 2% भन्दा माथिले बढेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 2.66%ले बढेको छ भने सबैभन्दा कम बढ्नेमा आज चाहिँ माइक्रो फाइनेन्स सब इन्डेक्स 0.82%ले बढेको छ भन्ने कुरा देखिन्छ। ट्रेडिङ इन्डेक्स पनि 2.21%ले बढेको छ भन्ने कुरा देख्न सकिन्छ। यो मार्केट समरी। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस्। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा स्वरूप travel and tour private limited संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट टिकट काट्न आउन र जानको लागि तपाईँले यो ट्राभल मार्फत अनलाइन रूपमा टिकट काट्न सक्नुहुन्छ है त। अब कुरा गरौँ आजको बजारको। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारमा ग्याप अप ओपनिङ सहित मार्केट ओपनिङ लिएको थियो र आजको बजारले एउटा हाइट क्रिएट गर्यो, जुन अघिल्लोचोटि जनवरी महिनामा जुलाई महिनामा सरी 2023 को जुलाई महिनामा 2242को हाइट बनाएको थियो, त्योभन्दा माथि इन्टरडे हाइट बनाएर 2290 को लेभलमा हाइट बनाएर नयाँ हाइटसहित मार्केट अगाडि बढिरहेको छ। र यसरी नयाँ हाइटसहित मार्केट अगाडि बढ्दाखेरि अब एउटा मार्केटमा के हुन्छ त भनेर हेर्नको लागि बजारले अब कसरी रियाक्ट गर्छ त भन्ने कुरा देखाउनको लागि चाहिँ बजारले एउटा जुन टर्नओभरको हिसाबमा गर्ने हो भने राम्रो भोल्युमसहित कारोबार बढिरहँदाखेरि अब के हुन्छ भन्ने धेरैको कौतूहलता छ। धेरैले आज फर्स्ट आवरमा सेलिङ पनि गरेका छन्, त्यो सेलिङ प्रफिट बुकिङ देखिएको छ। एउटा सप्लाई जोन हो र यो सप्लाई जोनबाट मार्केट कसरी माथि जान्छ भन्ने बारेमा हामी केही चर्चा गर्नेछौँ नै। र यहाँनिर बजारलाई मैले यो लाइन चार्टबाट पहिले देखाउँछु। लाइन चार्टबाट यदि हेर्नुहुन्छ भने यो लेभल भनेको जुन रेसिस्टेन्ट जोन थियो त्यो रेसिस्टेन्ट जोनलाई ब्रेक गरेको छ भन्ने कुरा देखिन्छ। यसरी रेसिस्टेन्ट जोनलाई ब्रेक गर्नु भनेको एकदमै राम्रो पाटोको रूपमा हामीले हेर्न सक्छौँ मार्केटलाई भनेर बुझिन्छ। अब यो यसरी ब्रेक गरिरहँदाखेरि 2200 भन्दा माथि पुगेको यो लेभल लगभग 1800 2200 को सबैभन्दा हाइट चाहिँ आज बनाएको छ भन्ने कुरा मार्केटले देखिन्छ। यो साइडवेज मार्केटको सबैभन्दा हाइट चाहिँ आज बनाएको हो भन्ने कुरा मार्केटले देखाएको छ। यसरी हेर्दाखेरि अब 2257 को जुन हाइट छ यसलाई ब्रेकआउट भनेर भन्न मिल्यो, विथ भोल्युम पनि यो ब्रेकआउट हो भन्ने कुरा देखिन्छ। र यसरी ब्रेकआउट गरिरहँदा मार्केट केही यो लेभलमा स्ट्यान्ड हुन्छ कि हुँदैन अथवा यो लेभलमा टिकिरहन सक्छ सक्दैन त्यो भने हेर्नुपर्ने हुन्छ। र यहाँनिर मैले पिभोटलाई एकचोटि देखाउन चाहेँ। पिभोट लेभललाई यदि हेर्नुहुन्छ भने पिभोट लेभलमा देखाउन चाहन्छु। इन्डिकेटरमा यदि हेर्नुहुन्छ भने पिभोट पोइन्टबाट यदि हेर्नुहुन्छ भने बजारलाई जुन R5 छ त्यो R5 भन्दा माथि रेसिस्टेन्ट 5 भन्दा माथि जान सकिरहेको अवस्था छैन आजको दिनलाई भन्ने कुरा बुझिन्छ। R5 को अवस्था लेभलभन्दा तल नै बसेको छ। R5लाई इन्ट्राडेमा ब्रेक गरेको थियो, त्यस पछाडि त्यो लेभलबाट माथि सस्टेन हुन सकेन र मार्केट चाहिँ यही लेभलबाटै फर्केको छ भन्ने कुरा देखिन्छ। यहाँनिरबाट यदि फिब एक्सटेन्सन लगाउने हो भने यो लेभलबाट हामी हेर्न सक्छौँ 0.100% को लेभललाई ब्रेक गरिसकेपछि अबको लेभल भनेको 1.61 को लेभल हो र त्यो लेभल भनेको तपाईँले हेर्न सक्नुहुन्छ 2354को लेभलसम्म पुग्न सक्छ। जुन 100% को लेभललाई ब्रेकआउट गरिसके पछाडि अब यो लेभलमा रिटेस्ट गरेर माथि जान्छ अथवा माथि 2350सम्म पुगेर त्यसपछि रिटेस्ट 2200 चान्चुनमा आएर त्यसपछि माथि जान्छ, त्यो भने हेर्न बाँकी छ। ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केटले कसरी रियाक्ट गर्छ त भन्ने कुरामा इम्पोर्टेन्ट हुन्छ। जस्तो कि एउटा चाहिँ यसरी गएर अनि माथि जान सक्ने सम्भावना हुन्छ भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट यही लेभलबाटै सानो रियाक्ट गरेर यही लेभलबाटै सानो डाउनफल भएर त्यसपछि माथि जान्छ, त्यो भने मार्केटले देखाउने बाँकी नै छ अबको दिनमा। यो दुईवटा पोजिसन अहिलेको लागि हुन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ र यसरी नै मार्केट माथि जाने क्रम चाहिँ जारी रहन सक्छ भन्ने कुरा देखिएको छ। किन भन्दा लामो समय झन्डै 3 वर्षको जुन पिरियड छ, 2021को अगस्तमा जुन 3200 को हाइट बनाएको थियो त्यस पछाडि लामो समय मार्केट चाहिँ डाउन ट्रेन्ड र साइडवेज ट्रेन्डमा बसिरहँदाखेरि अब भने जुन अपवर्ड मोमेन्टम समाउन थालेको छ त्यसलाई हामीले एकदम प्रशंसा योग्य मान्नुपर्ने हुन्छ। र यहाँनिर अब मैले इन्डिकेटरहरूलाई सरसर्ती देखाउने हो भने इन्डिकेटरहरूको अवस्था कस्तो छ भन्ने बारेमा पनि म देखाउन चाहन्छु। त्योभन्दा पहिला आज एउटा खुसीको खबर क्रिएटिभ ट्विस्ट मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। Creative twist institute and consultancy ले फर्स्ट टाइम आज भिजा लन्च सक्सेस गरेको छ, UK visa grant without IELTS भनेर। यदि तपाईँ र तपाईँको परिवारमा कोही वैदेशिक शैक्षिकका लागि शिक्षणका लागि वैदेशिकमा जान चाहनुहुन्छ भने, विदेशमा गएर पढ्न चाहनुहुन्छ भने study in UK, Australia, Canada, USA का लागि तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्रिएटिभ ट्विस्ट इन्स्टिच्युट एन्ड कन्सल्टेन्सीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ मार्फत तपाईँले स्टडी भिजाका लागि एप्लाई गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। र यहाँ अब मैले इन्डिकेटरहरू लगाएर देखाउँछु इन्डिकेटरहरूको अवस्था कस्तो छ भन्ने बारेमा। सबैभन्दा पहिला डाइभर्जनको लेभललाई यदि हेर्ने हो भने आरएसआईले 80को हाइट पुगिसकेको छ। आरएसआईको त्यो एउटा राम्रो हाइट बनाइसकेको छ। एमएसिडी एकदमै राम्रो पोजिटिभ हुँदै माथि बढिरहेको छ, एकदमै पोजिटिभ इन्डिकेटरहरूले साथ दिइरहेको अवस्था छ भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने स्टोकास्टिक आरएसआई 100को लेभलमै छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक आरएसआईले केही लेभलमा सेलिङ दिन सक्छ है यो लेभलमा भन्ने आशय केही व्यक्त गरेको हामी देख्न सक्छौँ। त्यो आधारमा हेर्नुहुन्छ भने भोलिको दिनमा अलिकति प्रफिट बुकिङ अझ आयो भने त्यसलाई हामीले नेगेटिभली लिन चाहिँ हुँदैन। तथापि मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ यो लेभलमा अलिकति कारोबार भइरहँदा अप्पर जोनमा केही प्रफिट बुकिङ आयो भने त्यसले मार्केटलाई अझ स्ट्रङ बनाउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने इचिमोको क्लाउडको अवस्थामा पनि हामी हेर्न सक्छौँ। इचिमोको क्लाउडको अवस्थामा मार्केटलाई हेर्न सकिन्छ जुन कन्भर्जन लाइन र बेस लाइनको एउटा राम्रो जुन पोजिटिभ क्रसओभरपछि मार्केट एकदमै फुल्ली बुलिस सेन्टिमेन्टका साथ अगाडि बढेको छ। त्यसमा जुन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्दै लगेको छ भन्ने कुरो देखिन्छ। सेक्टर वाइज कुरा गर्ने हुन्छ भने मैले फेरि पनि भन्छु, सेक्टरमा लिडिङ सेक्टर अहिलेको लागि फेरि पनि फाइनेन्स सेक्टर नै अगाडि छ भन्ने कुरा देखिन्छ। साथसाथै ब्याङ्किङ सेक्टरहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा जस्तो हिजोसम्मको सेक्टर रोटेसनलाई हामीले हेरे, आजको सेक्टर रोटेसन आइसकेको अवस्था छैन होला। हिजोसम्मको सेक्टर रोटेसन यदि हेर्नुहुन्छ भने बजारमा के देख्न सकिन्छ त त्यो बारेमा हामी चर्चा गर्छौँ। सेक्टर रोटेसनको क्रममा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर सबैभन्दा माथि छ भने सबैभन्दा लास्टमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ छ, त्यो आज 2% भन्दा बढीले बढेको छ भने सेकेन्डमा डेभलपमेन्ट ब्याङ्क र थर्डमा कमर्सियल ब्याङ्क छ भन्ने कुरा देखिन्छ। अब बुलिस ट्रेन्डमा चाहिँ विशेष गरेर नबढेका सेक्टरहरूमा पनि हामीले अलिकति आँखा लगाउनु पर्ने हुन्छ। जस्तो हाइड्रो पावर सेक्टर आज राम्रोसँग बढेको छ। हाइड्रो पावरमा पनि लार्ज क्यापहरू पनि आज राम्रोसँग बढेको कारणले गर्दा सस्ता खाले सेयरहरूलाई अलिकति हामीले नजर लगाउन सक्यौँ भने त्यसले पनि मार्केटमा तपाईँले कमाउन सक्ने ठाउँ चाहिँ मजाले हुन्छ भन्ने कुरा देखाउन सकिन्छ। आज मैले सेक्टर वाइज भन्नुपर्दा एउटा sector manufacturing and processing, sorry hydro power sector चाहिँ एकचोटि देखाउन चाहन्छु। हाइड्रो पावर सेक्टरको अवस्था के छ त? हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने के छ त हाइड्रो पावर सेक्टरको, त्यो बारेमा म जानकारी गराउँछु। हाइड्रो पावर सेक्टरको अवस्था र यहाँनिर हाइड्रो पावर सेक्टरलाई मैले देखाउनु पर्ने हुन्छ। नेट आज अलिकति स्लो छ, क्लोजिङमा नेट पनि स्लो भएछ क्या अरे भन्ने कुरा बुझ्नु पऱ्यो। अब हाइड्रो पावर सेक्टरलाई एकचोटि मैले यहाँनिरबाट यो खोले बन्द गरेँ भने अब तपाईँले हेर्न सक्नुहुन्छ लामो समय पछाडि हाइड्रो पावर सेक्टरमा पनि केही मोमेन्टम हामी आएको देख्न सक्छौँ। र यसरी यहाँनिर चार्ट खुलिसकेको छ र हाइड्रो पावर सेक्टर योभन्दा अघिल्लो रेसिस्टेन्ट लेभलमा आज त्यो लेभललाई ब्रेक गरेर माथि सस्टेन भएको देखाउँछ यो चार्टले र नयाँ हाइट बनाउन खोजिरहेको छ भन्ने कुरा देखिन्छ। मार्केटलाई हेर्नुहुन्छ भने यो पनि 1800 देखि 2200 को लेभलमा चलिरहँदाखेरि यो पनि यो सप्लाई जोनतर्फ छ भन्ने कुरा देखिन्छ र इन्डिकेटरहरूको अवस्था हेर्दाखेरि एकदमै फ्रेस देख्न सकिन्छ। यहाँनिर स्टोकास्टिक आरएसआईबाट हामी सुरु गऱ्यौँ भने स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरि यो पनि 98 को लेभलमा छ भनेपछि केही लेभलमा भोलिको दिनमा इन्ट्राडे प्रफिट बुकिङ आए पनि ओभरअल मार्केटले पोजिटिभ सेन्टिमेन्टसहित बजारलाई अगाडि बढाउनेछ भन्ने कुरामा देखाउँछ र समग्र बजारलाई यसले पनि केही प्रभाव पार्न सक्छ भन्ने कुरा देखाउँछ। र ओभरअल बुल मार्केटमा विशेष गरी सल्लाह दिँदा गर्दा नबढेका सेक्टर, बढिसकेकोलाई भन्दा पनि नबढेको सेक्टर र नबढेको स्टकलाई प्रायोरिटी दिनु होला भन्दै मैले बारम्बार भनिरहेको छु। त्यसै अनुसार यदि हेर्नुहुन्छ भने आज सर्किट लेभलमा कारोबार भएका एचपिसी रेडीहरूलाई पनि हेर्न सक्नुहुन्छ, जुन लार्ज क्याप भए पनि मार्केटमा 10% को लेभलमा ग्रोथ चाहिँ आज देख्न सकिन्छ। इन्डिकेटरबाट हेर्दाखेरि एकदमै राम्रो सिग्नलको रूपमा हामीले हाइड्रो पावर सेक्टरलाई अँगाल्न सक्छौँ, देख्न सक्छौँ र एउटा प्रफिट बुकिङ आइहाल्यो भने त्यसले मार्केटलाई अझ म्याच्योर बनाउन सक्छ भन्ने बारेमा चाहिँ हामी सतर्क हुनुपर्छ। र यो प्रफिट बुकिङ आउँदाखेरि त्यो यदि बुल मार्केट हो भने प्रफिट बुकिङमा चाहिँ हामीले बाई अपर्च्युनिटी सम्झिनुपर्छ र त्यस्तो बाई अपर्च्युनिटी सबै स्टकमा नआउन सक्छन्। त्यही भएर सेक्टर हेरेर सेक्टर अनुसारको स्टकमा जानुभयो भने त्यसले चाहिँ बजारलाई पोजिटिभ वातावरणमा ल्याउन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। आजको लागि भने चाहिँ मैले यति नै गरेको छु। केही कन्फ्युजन छ भने मलाई म्यासेज गर्नुहोला अथवा मेरो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई यदि अनलाइन रूपमा ट्रेनिङ लिनु छ भने बेसिक टेक्निकल एनालाइसिस ट्रेनिङको हाम्रो सुरु भइसकेको छ। तपाईँले अनलाइन फिजिकल दुवै मार्फत लिन सक्नुहुन्छ। साथै तपाईँले पर्सनल गाइडेन्स सर्भिस मार्फत आफूसँग भएको स्टकको एनालाइसिस गर्नलाई पनि हामीसँग जोडिन सक्नुहुन्छ भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।